स्तुति प्रशंसा गरेर पनि गइसक्नु भएको छ। अहिलेको समय चाहिँ परमेश्वरलाई पनि धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। अन्जुला होइन, अहिलेको समय चाहिँ वचनको समय छ। पवित्र वचन चाहिँ हाम्रो अन्जुला म्याडमले समय दिँदछु। हुन्छ, सबैले तालीले स्वागत गरिदिनु होला।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, अनि यहाँ यो समय दिनुहुने हाम्रो सञ्चालिका एर्नी आमालाई पनि विशेष धन्यवाद। अनि यहाँहरू सबैजना पास्टरनी आमा, एल्डरनी आमा अनि दिदीबहिनी सबैजनालाई मेरो साइनो अनुसार जय मसीह नाममा। अनि जुन हामी यहाँ वचनको समयमा आएका छौँ है, अनि म त्यस्तो वचन दिने योग्यको मान्छे त होइन, तर परमेश्वरको वचन जानेर होइन, परमेश्वरको वचनलाई चाहिँ मानेर यहाँ आएको छु। अनि यहाँहरूले ताली पनि बजाएर स्वागत गरिदिनु भयो, यहाँहरूलाई धन्यवाद। यो ताली चाहिँ मेरो लागि होइन, परमेश्वरको लागि। आमेन।
आमेन।
अनि यहाँहरू सबैजना आइदिनु भएको छ, विशेष तपाईँहरूलाई म स्वागत पनि गर्दछु यतिखेर है। अनि वचनको समयमा हामी आएका छौँ, धेरैजना एल्डरी आमा, पास्टरनी आमाहरू हुनुहुन्छ र पनि मलाई यो समय चाहिँ दिनुभएको रहेछ। विशेष आमा दिदी बहिनीको समिति टिमलाई म धन्यवाद दिँदछु। अनि योभन्दा अगाडि चाहिँ मैले यो सभा सेमिनारमा चाहिँ बोलेको छैन वचनहरू है, परमेश्वरको वचनहरू। अनि आराधना सङ्गतिमा चाहिँ हामी यसो पालो गरेर दिने चाहिँ गर्थेँ। अनि आज म कति तपाईँहरूलाई दिन सक्छु है परमेश्वरको जीवित वचनहरू, अनि म कोसिस चाहिँ गर्नेछु। त्यसको लागि म प्रार्थना परमेश्वरमा अगाडि माग्नेछु। यहाँहरू सबैजनाले आत्मामा साथ दिनुहोला। धन्यवाद छ त्रिएक परमेश्वर पिता, हामी तपाईँलाई यो घडी समय विशेष धन्यवाद दिँदछौँ। जुन हामी यो बिहानीको समयमा दोस्रो सेसनमा हामी जाँदैछौँ, तपाईँ परमेश्वरले हामी प्रत्येकलाई आमा दिदी बहिनीलाई वचन सुन्ने अनि सुनाउने दुवैतर्फ तपाईँ रहनु भएको होस्। वचनको अवधिभरि कुनै पनि दुष्ट शैतानले बाधा ल्याउन नसकेको होस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह प्रेममा अनि म होइन तर तपाईँ भइकन मलाई अगुवाई गर्नुभएको होस्। जुन वचनहरू हामी बोल्नेछौँ त्यो वचनको अर्थहरू गहिराइहरू जति हामी बुझ्नको निम्ति तपाईँ परमेश्वरको स्वर्गीय ज्ञान बुद्धि विवेकले भर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। मेरो दिल दिमाग मेरो मगज सबै तपाईँको हातमा राख्दछु अनि आशिष माग्छु अनि अगाडि माग्छु यीशुको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी वचनतिर जानेछौँ है। वचन हाम्रो थिम चाहिँ हिब्रू 10:25 थियो है। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकअर्कामा भेला हुन नछाडौँ। परमेश्वरको दिन चाहिँ नजिक आएकोले एकले अर्कालाई चाहिँ के गरौँ, प्रोत्साहन गरौँ। आमेन। त्यो थिम थियो। अनि मैले चाहिँ यसो हेरेँ, म चाहिँ प्राय गरेर चाहिँ ज्यामिरे चर्चको भन्दै आइरहेको, अनि त्यो सेड्युल चाहिँ मैले पछि पाएको थिएँ, त्यो ग्रुपमा म छुइनँ। अनि पछि चाहिँ यहाँ आफ्टर मम्मीले चाहिँ मेरो सासूले चाहिँ माइली त्यो म चाहिँ पछि होलीको बेलामा चाहिँ बिदामा हुन्छ होला भन्दै थिएँ, तर अगाडि चाहिँ मिलाउनु भएको रहेछ। अनि 6 र 7 गते चाहिँ यहाँनिर सेमिनार हुँदैछ, अनि त अलिक अगाडि आउनु है, यहाँ केही चाँजो पाँचो छैन भन्दै हुनुहुन्थ्यो। म त आएर पनि के गर्ने है, मेरो समय नमिलेको स्कुलको कारणले। अनि कहिले हो र भन्दा 6 र 7, अनि को कसको भागी रहेछ भनेर यसो हेर्नु खोजेको। अनि हाम्रो साइला देउले एउटा त्यो पहिलो दिनको मात्रै भेट्नु भएको रहेछ। अनि फेरि पछि पास्टरनी आमा यता अमृता पास्टरनी भाउजूले मलाई दिनुभयो। अनि यसो हेरेको आफ्टर मण्डली अन्जुला राणा मगर भनेर वचन पनि थियो, सञ्चालन पनि थियो। अनि भाउजू यो को भनेको, अनि तपाईँ नि होला नि भन्दै थियो। हो ठिकै पनि हो है, म मगरसँग विवाह गरेकोले मगर भन्दा पनि म केही फरक चाहिँ हुँदैन, तर बानी परेकोले म जहाँ जाँदा पनि अन्जुला राई नै भनिहाल्छु है। अनि कोष्टकमा चाहिँ मगर भन्दा केही फरक पर्दैन, राणा मगरै हो र म मगरसँग विवाह गरेर आएको कारण। अनि त्यो थिम यसो हेरेँ, थिम चाहिँ हिब्रू 10:25 थियो। अब शिक्षा र प्रेरणा भनेर लेखेको थियो। मैले यहाँ पवित्र बहिनी पास्टरी बहिनीलाई पनि सोधौँ भनेर यसो अनलाइनमा हेरेँ, त्यो दिन हुनुहुन्थेन। अनि त्यो अर्को दिनतिर म फेरि आफै व्यस्त भइहालेँ। अनि मैले आफ्नै तरिकाले केही वचनहरू चाहिँ तयार गरेर ल्याएको छु, तपाईँहरूको माझमा दिने नै छु। समय पनि गइसकेको छ है, म धेरै नबोलिकन म सुरुमा चाहिँ प्रेरणाबाट दिनेछु है। यो याकुब 1:5 तपाईँहरू कतिजनाले नोट गर्न सक्नुहुन्छ गर्नुहोला, अनि बाइबल खोल्न नसक्नेहरूले चाहिँ सुन्नुहोला, किनभने विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि म यहाँ बाइबलबाट झिक्दा अलिक टाइम लाग्नेले परमेश्वरको जीवित वचन यताउता सरिहाल्छ होइन, त्यही भएर म यो मोबाइलबाटै नै गर्दैछु है, तपाईँहरूले झिक्नु होला। याकुब 1:5 चाहिँ सुरुमा म यो प्रेरणा भनेर मेरो जीवनको अलिकति गवाही सहित चाहिँ तपाईँहरूलाई दिँदछु। याकुब 1:5 चाहिँ यसरी लेखेको छ, तर कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आमेन। है, यहाँ चाहिँ कति मजाको वचन छ। जब यो वचन चाहिँ म 11 कक्षामा पढ्दै थिएँ, जवान अवस्थामा थिएँ त्यतिखेर है। अनि परमेश्वरलाई त हामीले 6-7 क्लासै पढ्दै गर्दाखेरि चाहिँ आफ्नै घरको समस्याले भाइ बहिनीहरू धेरै बिरामी हुने, अनि हाम्रो बुवा पनि धेरै शारीरिक रूपमा कमजोरी हुनुहुन्थ्यो। अनि त्यही कारणले चाहिँ हामी पास्टर यता कृष्ण पास्टर मामा द्वारा चाहिँ हामी परमेश्वरलाई चिनेको। अनि हामी सेवाकाई चाहिँ गर्दै रहिराखेको थियौँ, अनि सबै ठिकै थियो। अनि पछि म चाहिँ एसएलसी पास गरेर चाहिँ म मतिगढा क्याम्पसमा पढ्न गइराखेको बेलामा चाहिँ 2-3 महिना मात्रै मैले क्लास गरिराखेको थिएँ। अनि यता स्कुलमा चाहिँ अहिले मैले जुन काम गरिरहेको छु त्यही स्कुलमा चाहिँ मलाई निजी शिक्षकमा चाहिँ बोलायो। अनि त्यहाँ म आएँ, अनि हामी 3 जना भएको थियौँ। अनि रेगुलर पास गर्नेलाई राख्ने भनेर मै नै बसेँ। अनि त्यो बसेको कारण चाहिँ म क्लास लिनु नपाएको थिएँ। अनि त्यसपछि इक्जाम आयो, इक्जाम दिन गएँ। अनि मलाई सब पास हुन्छ होला जस्तो लागेको थियो, तर एउटा विषय लाग्यो है। अनि जिन्दगीमा कहिले पनि असफल नभएको, म फर्स्ट सेकेन्डै नभए पनि दोस्रो तेस्रो हुँदै भए पनि झुन्डिँदै भए पनि पास गरेको, कहिले फेल नभएको जिन्दगीमा अनुभवै थिएन। अनि त्यो 11 क्लास पढ्दाखेरि चाहिँ एउटा विषय लाग्दाखेरि चाहिँ मलाई साह्रै निराशा भयो। अनि त्यसपछि मैले बेकार यो जागिर पनि गरेछु भन्ने जस्तो भयो। अनि एकदमै पछुतो भयो, रेगुलर पास गर्न सकिनँ। अनि नम्बरहरू त राम्रै आएको है, अरू साथीले रेगुलर पास गर्नेहरूको नम्बरभन्दा मेरो चाहिँ बढी आएको, तर मलाई सब्जेक्ट लागेको कारण। अनि त्यतिखेर चाहिँ मैले वचनहरू हेर्न थालेँ। अनि यो वचन चाहिँ मैले मेरो जीवनमा चाहिँ मलाई के को कमी थियो, बुद्धि र ज्ञानको कमी थियो त्यतिखेर मेरो। अब नपढेको कारण चाहिँ त्यो अब आफ्नै क्लास नगरेको कारण चाहिँ आफ्नै तयारीले म इक्जाम दिँदाखेरि चाहिँ फेल भएको कारण परमेश्वरलाई चाहिँ मैले के भने, लु उदार चित्तसँग दिनुहुने, नझर्किकन दिनुहुने परमेश्वरलाई माग्यो भने चाहिँ त्यसले के पाउने रहेछ, ज्ञान र बुद्धि पाउने रहेछ। अनि मलाई ज्ञान र बुद्धिको खाँचो भएको कारण चाहिँ मैले यो वचनलाई दाबी गर्दै भने, प्रभु म अब पढ्नलाई पाइराखेको छैन, तपाईँले मलाई चाहिँ सिकाउनुहोस्, इक्जाममा जुन जुन क्वेसनहरू आउँछ मलाई तपाईँ परमेश्वरले हल गर्नको निम्ति सिकाउनुहोस्, अनि मलाई त्यो ज्ञानहरू दिनुभएको होस् भनेर प्रार्थना गरेँ, यो वचनलाई दाबी गरेँ। अनि त्यो परीक्षा दिएँ, म पास गरेँ। आमेन। अनि यो मेरो जीवनको एउटा पहिलो पोइन्टको खुट्किला है। अनि मेरो जीवनमा त्यस्तो कुराहरू खासै केही घटेको थिएन, परमेश्वरले त्यो अवसर दिनुभएको थिएन, तर त्यतिखेर मैले त्यो पढाइको निम्ति चाहिँ यो कुराहरू मैले पाएँ। अनि परमेश्वरलाई महिमा भएको होस्। अब फेरि म चाहिँ दोस्रो तिमोथी 4:12 हेर्नेछु ल। पहिलो तिमोथी, सरी ल, पहिलो तिमोथी 4:12, कतिजनालाई थाहा पनि छ। यो चाहिँ म जवान भाइ बहिनीको निम्ति, यहाँ जति भाइहरू भन्दा पनि बहिनीहरू हुनुहुन्छ, कतिजना विवाह नगर्ने बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा प्रेरणा होस् भनेर यो वचन मैले यहाँ राखेको छु है। यहाँ चाहिँ यसरी लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। कति राम्रो वचन छ है, परमेश्वरको वचन यति राम्रो राम्रो छ कि हाम्रो जीवनमा मेल खाने कुराहरू छ है। अनि जवान जबसम्म म जवान अवस्थामा थिएँ अनि सेवाकाईमा हिँड्दै डुल्दै है, हाम्रो आमाले चाहिँ विशेष गरेर आफू घरमा बसेर चाहिँ सभा सेमिनारमा चाहिँ हामी छोरीहरूलाई पठाउनुहुन्थ्यो। विशेष गरेर बुवा पनि हिँड्नुहुन्थ्यो, तर बुवा अलिकति बिरामी भएकोले कुनै बेला हिँड्न सक्नुहुन्थेन। तर म चाहिँ प्रायः जसो सेमिनारमा इन्डियामा म जलढाका पनि पुगेँ, अनि दर्शनपाडातिर पनि गएँ। अनि यसरी सेवाकाईहरू गर्ने क्रममा चाहिँ मैले यो वचनहरू पनि पाएँ। जब म मेरो अब जवानी अवस्थाहरू थियो त्यतिखेर, अनि मैले यो वचन पाएपछि चाहिँ मेरो जीवनमा मैले आँट, साहस है, अनि के के हुनुपर्ने रहेछ त, जवानहरू कति हेर्दै भए चाहिँ के हुन्छ, ऊ सफा हुन्छ होइन, ऊ चाहिँ एउटा कस्तो अब राम्रो हुन्छ नि त जवानहरू होइन, बुढाबुढी भन्दाखेरि होइन हामी अब। अनि त्यसपछि त्यो जवानको अवस्थामा चाहिँ हेर्दा त है राम्रो, कसैले तुच्छ नठानोस् हेर्दाखेरि, तर उसको के हुनु पर्यो, विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा चाहिँ एक उदाहरण बन्नुपर्ने। ओहो, यो वचनले त कस्तो मजाले मलाई त छोयो जस्तो लाग्यो त्यतिखेर। अनि त्यसपछि विश्वासीहरूका अघि, अरू जातिहरूको लागि अघि होइन, विश्वासीहरूका अघि, हामी विश्वासी भएको कारण विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ त है, उहाँहरूको अगाडि चाहिँ एउटा जवान बहिनी अथवा जवान भाइ चाहिँ कस्तो हुनुपर्ने रहेछ, एक उदाहरण हुनुपर्ने रहेछ होइन। प्रेममा के केमा भन्दा चाहिँ प्रेममा, विश्वासमा है, बोली वचनमा, हाम्रो बोलीहरू पनि के हुनुपर्ने रहेछ, नम्र हुनुपर्ने रहेछ। परमेश्वरको अगाडि चाहिँ, विश्वासीहरूको अगाडि चाहिँ है, अरूको अगाडि पनि राम्रो, तर अझै विश्वासीहरूको अगाडि चाहिँ, किनभने विश्वासीहरू चाहिँ परमेश्वरले चुनेको एउटा व्यक्ति भएको कारण उनीहरूको अगाडि पनि एउटा उदाहरण बनिनु पर्यो। अनि म चाहिँ यो वचन अनुसार चाहिँ उदाहरण बन्नु पर्यो भनेर चाहिँ मेरो जीवनमा चाहिँ मैले यो वचन पाएदेखि चाहिँ हामी चाहिँ अरूको अगाडि चाहिँ के हुनुपर्ने चाहिँ एउटा उदाहरण बन्नुपर्ने रहेछ भनेर कोसिस गरेँ है। अनि अर्को एउटा हिब्रू 13:14 पनि हामी हेर्नेछौँ। हिब्रू 13:4, ल हिब्रू 13:4। यहाँनिर चाहिँ विवाह सम्बन्धीको कुराहरू छ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हिब्रू 13:4 सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आमेन। अनि यहाँ कतिजना जवान बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो वचनले चाहिँ उत्साह मिलेको होस् है। मैले चाहिँ अनि मेरो जब विवाहहरू गर्ने उमेर हुँदै थियो, तर म त पढाइको सिलसिलामा म विवाह गर्ने सोचमा पनि थिइनँ। अनि त्यसपछि यो वचनहरू पनि मैले पढ्दै थिएँ, अरू अरूबाट पास्टर बुवाहरूबाट सुन्दै थिएँ। अनि विवाह चाहिँ के हुनुपर्ने रहेछ, आदरणीय हुनुपर्ने रहेछ। अनि मैले मेरो जीवनमा मैले के अठोट लिएँ भने म चाहिँ एउटा एल्डरको छोरी भएको नाताले है, म चाहिँ एउटा पवित्र विवाह नै गर्छु भन्ने सोच थियो जीवनमा है। अनि यसो हेलो भाइ अलिअलि थियो है, तर उनीहरू कतिजनाहरूसँग चाहिँ यो नन क्रिस्चियनहरूसँग है बनाएको र बनिएकोमा कति फरक हुन्छ नि है। उनीहरूलाई हामीले ग्रहण गरेर ल्याउँछौँ भने त्यो बनाएकोमा फरक हुन्छ है, उनीहरूलाई यो एडजस्ट हुनलाई गाह्रो हुन्छ। अनि बनिराखेकोमा चाहिँ कति सहज हुन्छ नि सबै कुरा, हाम्रो हरेक कुरा मिल्छ नि त क्रिस्चियन परिवारले क्रिस्चियन परिवारसँगै विवाह गर्नु चाहिँ। अनि त्यो भएकोले चाहिँ म चाहिँ मेरो बुवा चाहिँ अलिकति धेरै रोगी बिरामी भएको कारण चाहिँ धेरै पिल्सिनु भएको थियो। पछि ख्रिस्टमा आएपछि चाहिँ सबै जाति भएपछि चाहिँ एकदमै खुसी उत्साह बढी भएकोले जुनै पनि कुरामा हामी धेरै बढी चाहिँ त्यो बढी चिनी खायो भने पनि तितो हुन्छ भन्छ नि त, बढी कि त्यो समय त्यो बढी उयो खुसी भएको भएकै। अनि तपाईँको प्रभु यो उठ्दा बस्दा चाहिँ म तपाईँकै प्रशंसा गर्छु भनेर चाहिँ त्यसैमा ध्यान गरेको गरेकै गर्नाले परमेश्वरले एकचोटि उहाँलाई दर्शन पनि दिनुभएको थियो। त्यतिखेर चाहिँ गाईघाट भारी बोकेर जानुपर्ने, अनि फर्केर आउँदाखेरि चाहिँ रानीबासमा बास बसेको बेलामा चाहिँ 3 बजे राति उहाँलाई दर्शन आएको। खास अहिले पास्टर बुवाहरू पछि कुरा हुँदाखेरि चाहिँ परमेश्वरले नै दर्शन दिनुभएको थियो। तर त्यतिखेर हामी क्रिस्चियनहरू थोरै थियौँ, प्रार्थनाको कमी भयो। अनि उहाँ चाहिँ तँ चाहिँ कहिले मर्दैनस् भन्ने दर्शन पाएर चाहिँ उहाँ चाहिँ खुसी भएर कराउँदा कराउँदै चाहिँ अलिकति माइन्ड पनि क्र्याक भयो है। अनि त्यस्तो त्यस्तो बिरामी, अनि त्यसपछि पछि प्रार्थना गरेर हामीले इन्डियामा पुर्याएर पास्टर केम बाबुहरूले नि प्रार्थना गरेर चाहिँ ठिक भयो त्यो बिरामीहरू पनि। तर पछि पछि अलिकति टेन्सनको कुराहरू हुने बित्तिकै त्यो बल्झिने के त्यस्तो कुराहरू। अनि त्यसपछि बुवाको मलाई एकदमै चिन्ता है, आमाको भन्दा पनि बुवाको एकदमै चिन्ता। अनि म चाहिँ हिन्दूसँग चाहिँ अन्य जातिसँग चाहिँ विवाह गरेर गएँ भने चाहिँ मेरो बुवा चाहिँ कराउँदै हिँड्नुहुन्छ होला जस्तो लाग्ने के, अनि कराउँदै हिँड्नुहुन्छ होला। अनि म चाहिँ त्यसरी गर्दै गर्दिनँ। अब मेरो दाईहरूले पनि अन्य जातिहरू ल्याएर विवाह गर्नुभयो। अनि पवित्र विवाह हाम्रो परिवारमा हाम्रो मण्डलीमा नि भएको थिएन त्यतिखेर। अनि म चाहिँ गर्छु गर्छु पवित्र बिहे जे होस् जस्तो आयोस् है, अनि यस्तै हुनुपर्छ भन्ने पनि थिएन मलाई। अनि त्यही पनि अनि पछि चाहिँ यहाँ जितबहादुर मगरसँग है, हाम्रो वेदिका आमाको छोरासँग चिनजान त हामी पहिला एउटै क्लास पनि पढेको हो, तर त्यति क्लास गर्नुहुन्थेन किनभने उसको घरमा समस्या रहेछ, बुवा हुनुहुन्थेन है। अनि हामी चाहिँ रेगुलर आउने पढ्ने, अनि उहाँ चाहिँ अब कहिले जाने कहिले नजाने, कति पढ्दै छोडेर विदेश जानुभएको रहेछ। चिन्नु चाहिँ चिन्थेँ म वेदिका आमाको छोरा भनेर, तर हामीसँग कन्ट्याक्ट पनि केही थिएन, कता हुनुहुन्छ के गर्नुहुन्छ। म 10सम्म यहीँ डाँडागाउँमा पढेँ, अनि 11-12 चाहिँ मतिगढामा पढेर म काठमाडौँ ब्याचलर पढ्नको लागि दाईहरूसँग गइहालेँ। कता छ के छ केही थाहा थिएन। अनि अब विवाह हुन्छ भनेर पनि सोचेको पनि थिइनँ है। अनि आफ्नो सोचले पनि विवाह नहुने रहेछ। अनि त्यसपछि चाहिँ यो वचनहरू चाहिँ मेरो जीवनमा मैले दाबी गरिराखेको थिएँ अनि हेरिराखेको थिएँ, हो डरलाग्दो है। अनि पवित्र विवाह गर्नु त असल कुरा हो जस्तो मेरो मनमा असलै हो नि त होइन। अनि त्यो थियो। अनि विवाह त गर्नुपर्छ होला एकचोटि जीवनमा, तर पवित्र विवाह चाहिँ होस् भनेर चाहिँ मैले कामना गरेको थिएँ। अनि यो पास्टर अहिले हुनुहुन्न, शोभित पास्टर बुवाले चाहिँ कुरा चलाउनु भएको रहेछ। अनि त्यसपछि मलाई पनि बिचमा भन्नुभयो, अनि मलाई भन्दा अगाडि चाहिँ यता माइलालाई भन्नुभएको रहेछ। अनि उहाँ चाहिँ अब विवाह गर्ने उहाँ पनि सोचमा नभएको, विदेशै जाने कमाउने, अब कमाउनु पनि टन्नै कमाएको है। अनि त्यसपछि अनि मलाई उतातिर फकाउनुहुन्छ, अन्जु तिमी अब म चाहिँ अङ्कल अङ्कल भनिराखेको, मलाई छोरी जस्तो मान्नुहुने, जता पनि अब हौसलाहरू दिनुहुन्थ्यो। अनि त्यसपछि छोरी तिमीले विवाह गर त्यो माइलासँग, अब हेन्समै छ हेर्दा पनि, अब तिमीहरू गरी खान्छौ, तिमी पढे लेखेका छौ भने उसलाई चाहिँ कमाउनु पठाउने यताउता भनेर फकाउनुहुन्थ्यो। अनि मैले भने होइन अङ्कल, अब हेर्नुपर्छ, प्रार्थना गरौँ परमेश्वरको, अब परमेश्वरले पनि चाहनु भएको छ भने विवाह पनि हुन्छ, तर म हुँदैन भन्न सक्दिनँ। अनि पढेको चाहिँ छैन तिमीसँग, तिमी जति तिमीले चाहिँ इन्कार नगर्नु है भन्नुहुन्थ्यो। होइन त्यो पढे लेखेको म केही भन्दिनँ, अब सबैभन्दा मन मिल्नु पऱ्यो नि त भने। त्यसो भन्दा भन्दै यताको कुरा उता उता बनाउनु भएछ। अनि त्यसपछि हल्ला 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 चल्नु थालेछ है। अनि त्यसपछि हामी क्रिसमस मनाउनलाई चाहिँ क्रिसमसको क्यारलहरू थियो, अनि क्यारल खेल्दै दिपेन्द्र भाइको छोराको बर्थडे थियो। त्यतिखेर हामी जवानहरूमा चाहिँ अलिकति अग्रजहरू थियौँ कि अलिक अगाडि थियौँ। अनि त्यसपछि दिदी तपाईँ जसरी पनि मेरो छोराको बर्थडेमा आउनु भन्दै थियो। अनि म त्यो दिन चाहिँ कान्छा भाइलाई लिएर चाहिँ म बर्थडे मनाउनु गएको थिएँ। अनि क्यारल खेल्दै काइला काकासँग पुग्नु भएको रहेछ त्यहाँ। अनि त्यहाँ पनि यसो भेटघाट त भयो, त्यस्तो केही बोलचाल भएन। अनि केही बोलचाल भएन। अनि त्यसपछि पछि कुरा चलेछ। अनि काकाले पनि आँट केटा भन्नु हुँदो रहेछ। अनि मम्मीहरूले पनि होइन त्यतिकै केटीले त गरी खान्छ होला, अलि बिगालु नै छ भन्नुहुँदो रहेछ, फकाउनु हुँदो रहेछ कि एकदम फकाउनु हुँदो रहेछ। अनि त्यसपछि म त गर्दिनँ गर्दिनँ, म त विदेशै जान्छु जान्छु भन्नुहुँदो रहेछ। अनि विदेश हिँड्नु भएको रहेछ। अनि मलाई कसरी नम्बर पाएर फोन गर्नुभएको थियो, अन्जु लु तिमीसँग मेरो विवाहको कुराहरू चलिराखेको छ, तर म त अहिलेसम्म मेरो लभ पनि परेको छैन, मेरो केटीहरू पनि छैन, तर म चाहिँ कि भर्खरको 15-16 वर्षको विवाह गर्ने भनेको, कि चाहिँ जागिरे बिहे गर्ने भनेको, कि धेरै पढेको बिहे गर्ने भनेको, तिमी पढ्नु त पढे रहेछौ, के पत्याउँछ होला त मलाई भन्ने उसले भने है। अनि मैले के, अनि त्यसपछि मेरो एउटा अलिकति दुःखको कुरा चाहिँ के थियो भने कृष्ण पास्टर मेरो मामा हुनुहुन्छ, उहाँले चाहिँ मलाई त्यो आयोगको इक्जाम दिनु जाँदाखेरि चाहिँ त्यो जोन भन्ने एनटिआरसी चर्चको भाइ अथवा दाई उहाँसँग चाहिँ मेरो चिनजान गराइदिनु भएको थियो। अनि मैले विवाह गर्नु मिल्छ मिल्दैन त्यो चर्चसँग भने, अनि मिल्छ, अब राम्रै छ, चर्च चलाएर बसेको मान्छे हो भन्नुभयो। अनि ठिकै छ नि त भनेर एक दुई महिना चाहिँ बोलेको थियौँ त्यो दाइसँग। त्यो कुरा कता कताबाट सुन्नुभएछ। अनि तिमी त जोनसँग बोल्थ्यौ रे, त्यो मान्छे त ठिक थिएन रे भनेर भन्नुभयो। अनि मैले पछि त्यो जोनसँग चाहिँ मेरो विवाह कसरी भएन भन्दाखेरि चाहिँ मैले पास्टर सोभितलाई पनि सोधेँ, अङ्कल मेरो यसरी पास्टर बुवाले नि भेट गराइदिएर चाहिँ हाम्रो बोलचाल हुँदैछ, तर उसले विवाह गर्नको निम्ति माग्न आउनु नि भन्दाखेरि चाहिँ अलिकति हिचकिचाउँछ, तिमी आफै आऊ भन्ने जस्तो कुरा गर्छ त, के हाम्रो अलिकति मिल्दैन हो नीति नियम त्यो चर्चसँग भन्दाखेरि चाहिँ हुँदैन, उनीहरू चाहिँ डुबाउ बप्तिस्मा हो, अनि हामी चाहिँ होइन, हामीबाट फुटेर गएको हो, पवित्र विवाहको लागि हुँदैन, तिमी आफै चाहिँ सक्दै सक्दैन छोड्नु भनेर भागेर गयो भने अलग कुरा हो, तर परमेश्वरको अगाडि पवित्र विवाह चाहिँ त्यो चर्चसँग हुँदैन भनेपछि मैले चट्टै छोडिदिएँ त है। अनि उसको क्यारेक्टर चाहिँ अलिकति अब देखेको होइन मैले है, सुनेको कुरा अलिकति फरक थियो अरे है। अनि अब उसले चाहिँ मलाई त्यस्तै पनि थियो कि यसो भन्थ्यो, तिमी आऊ न त, तिमी आऊ मेरो घर हेर्न आऊ, अनि यतै बसौँ भन्ने जस्तो कुरा गर्थ्यो। अनि म चाहिँ त्यो भन्दै अह म त्यसरी भेट्ने पनि होइन, जाने पनि होइन, आउनुहुन्छ अरे एल्डर पास्टर लिएर घरमा आउनुपर्छ, मेरो घर परिवार जस्तो भने आमा छ बुवा छ है, आमा बुवा एल्डर हो भनेर मैले भन्दाखेरि चाहिँ उसले अलिकति हिचकिचाउँथ्यो। अनि वचनको कुराहरू गर्दाखेरि अनि अलिकति यस्तो भने, तपाईँ त एल्डर मान्छे, चर्च चलाएर बसेको मान्छे, एकदमै पवित्र विवाहहरू गर्नुपर्छ भन्दाखेरि त्यस्तै यस्तै हो, परमेश्वरको दिन आएपछि गरौँला न भन्ने जस्तो कुरा पनि गर्थ्यो, अलिकति नास्तिक जस्तो पनि लाग्थ्यो। अनि कुराहरू पनि नमिलिराखेकोमा अनि मैले पास्टर बुवालाई नि सोधेँ, त्यसरी सोधेपछि त्यो विवाहहरू रोकिएको थियो, त्यो कुराहरू अगाडि बढेन, मैले बन्दै कन्ट्याक्ट गर्नु छोड्दै। अनि त्यसपछि त्यो कुरा चाहिँ यहाँ जितबहादुरले सुन्नुभएछ, अनि तिमी त उहाँसँग बोल्थ्यौ अरे, कता कता भेट्यौ होला है शङ्का मान्छेको। अनि त्यसपछि चाहिँ अनि मैले डाइरेक्ट भनेको बोलेको, हजुर मैले आफैले चाहिँ खोजेर गएको होइन, मलाई पास्टर कृष्ण मामाले भेट गराइदिनु भएको।
हल्ला नगर्नुहोस् है, यहाँ हल्ला नगर्नुहोस् भनेको।
अनि म त्यतिखेर चाहिँ बोलेँ, कन्ट्याक्ट गरेँ, बोलेकै हो, मैले एक्लै भेट्न पनि नगएको हो, त्यसरी मैले भेटेकै हो, बोलेकै हो, तर हाम्रो कुरा नमिल्ने रहेछ, हाम्रो विधि विधान नमिल्ने रहेछ, अनि मैले कट गरिदिएकै हो। अब त्यति बोल्दैमा मसँग विवाह हुँदैन नि त, हुँदैन होइन, हुँदैन हुँदैन भन्दाखेरि चाहिँ तपाईँले इच्छा छ माग्न आउनु, अब कुरा नचल्नु चलिहाल्यो है, छोरी मान्छेको अलिकति हल्ला हल्ला भएपछि के हुन्छ, अलिकति मनमा कस्तो हुन्छ नि त होइन, अब जे होस् होस्, अब मेरो चाहिँ हल्ला चलिगएको, विवाह भयो भने चाहिँ यतै हुन्छ भनेर मैले सोचेँ। अनि त्यसपछि उहाँ पनि नेपाल बन्द ठ्याक्क भएर एप्लाई गर्नु नमिलेर फर्केर घर आउनुभएछ। फेरि घरमा कुरा चल्यो, माग्न आउनुभयो है, मङ्गनीको लागि आउनुभयो। त्यसपछि सबैले यिनीहरूको लभ परे रहेछ, अब टन्नै कमाएको केटा विदेश गएर नपढे रहेछ, नपढेको केटासँग भए पनि पैसा देखेर गयो भनेछ, जाने भयो भनेर कतिले कुरा काट्न थाल्यो। तर पनि त्यहाँ पनि ठिकै छ, मलाई केही दुश्मन छैन, मगर भनेर पनि मलाई फेरि मनमा केही चिसो छैन है, जुरेको होला। अनि त्यसपछि त माग्न आउनुभयो, यसरी विवाह भयो। अनि यो वचनको थिम नि मैले चाहिँ यस्तो पवित्र विवाह भनेर चाहिँ यही सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक जीवन चाहिँ नबिटिलोस्, किनभने दुराचारी र व्यभिचारीको इच्छा परमेश्वरले गर्नुहुन्छ भन्ने नि यही पद नै मैले त थिम पनि राखेँ। किनभने यो पद मेरो जीवनमा अगाडिदेखि नै मैले यो योजना अथवा सोच थियो कि पवित्र विवाह गर्छु भनेर एकदमै खुसी भएर गरे पनि। गर्नुभन्दा अगाडि केटाकेटीलाई बोल्ने समय दिने भनौँ, अब साह्रै म केटासँग साह्रै घुलमिल पनि थिएन, साँचो कुरा भन्नुपर्छ है। मेरो केटी साथी पनि खासै हुँदैन थियो, म कुरा आयो भक्के बोलिहाल्ने, आएन म चुपचाप बस्ने मान्छे। अनि बोल्नु लाग्यो के बोल्नु, ऊ पनि लजाए जस्तो गर्छ। अनि त्यसपछि मैले चाहिँ के भने, लु हाम्रो अब विवाह चाहिँ हुने भयो, तपाईँ विदेश पनि जानुभएको रहेछ, अब मेरो पनि जागिर गतिलो छैन है। अनि त्यसपछि मैले अब कसरी चाहिँ जीवन चाहिँ कटाउनु होला भनेर यसो सोचेँ, आफ्नो गाउँ सोचेँ, अब गाउँ पनि त्यस्तै है, सहरमा पनि पुगिनँ। अनि त्यसपछि मैले सोचेँ अब चाहिँ के चाहिँ कसरी चाहिँ जीवन चलाउनु होला, अब सोध्नु पऱ्यो भनेर। कति कमाउनु भयो त विदेश गएर पैसा भनेको त 3 लाख अरे। अनि 3 लाख कमाएको, 3 लाख ब्यालेन्स छ भन्नु होइन, कमाउनु त थुप्रै कमाएको, ब्यालेन्स चाहिँ 3 लाख छ अरे। अनि ए भने मैले, अनि अब के पैसासँग कुरा गरिराख्नु है, जसो तसो विवाह चलिगयो, मङ्गनी गइहाल्यो, विवाह पनि भयो। विवाह भएर आइसके पछाडि चाहिँ 3 लाख त उल्टै ऋण पो रहेछ के, बेइज्जत गरे होइन, वास्तविक कुरा। अनि यहाँ हाम्रो मम्मी कता जानुभयो आज? ए अनि मम्मी चाहिँ म चाहिँ अब स्कुलको कामले गर्दा म धेरै घर पनि बसेको छैन, श्रीमान मेरो बसाइ चाहिँ एक हप्ता पनि सँगै भएको छैन है, त्यस्तो छ हाम्रो जीवन कहानी। अनि त्यसपछि म आउँथेँ, कहिले कहिले आउँथेँ बिदाको बेलामा, अनि माइली कति र ठिकपा ठिकपा भन्नुहुन्थ्यो। अनि किन मम्मी भन्थ्यो, अब खोइ अरू बुहारीलाई के गर्नुहुन्छ, मलाई चाहिँ जहिले हिसाब गर्नु लाउनु हुने कि, फलानाको यति ऋण, त्यसैको यति ऋण भन्दै टिप्नु पर्ने मैले चाहिँ। अनि हिसाब गर्थेँ 3 रुपियाँ ब्याजले त टन्न ऋण त। अनि मलाई त झन् रिस उठ्यो कि, अब माइतमा त सबैलाई थाहा छ है, हामी ऋणमा थिएनौँ के, ऋण थिएन हाम्रो, जसो तसो जिन्दगी चलिरहेको थियो।
पहिल्यैदेखि ऋणमा नभएको क्या,
अनि त्यस्तो ऋण पान नपरेको, यहाँ आउँदा त ऋण मलाई त एक्कासी बोझ भयो।
अब सन्तलाले भइहाल्थ्यो।
ला के गरी तिर्नु होला उल्टै।
नबोल्नुहोस् है, नबोल्नुहोस्।
अनि तपाईँले त पैसा छ भन्नुहुन्थ्यो त, ऋण रहेछ त भनेको, अब छ तिर्नुपर्छ म कमाइहाल्छु नि भन्यो, ल ठिकै छ भने। अनि हिसाब गर्दै गर्दै गयौँ। अनि त्यो विवाहको ऋणहरू रहेछ, बिहे पनि त्यो वर्ष चाहिँ बिचरा हाम्रो मम्मी एकल महिला है गर्ने भएको हो नि। अब त्यही महिना त्यही वर्षमा चाहिँ दुईवटा विवाह, साइला देवरको पनि मङ्सिरमा भएको थियो, हाम्रो मङ्सिर पुस माघमा हाम्रो फागुन 9 गते विवाह भइहाल्यो। अनि आँट्नु चाहिँ आँट्ने भएको हो है। अनि त्यसपछि त्यो साइलाको पनि अलिकति ऋण रहेछ विवाहको, अनि हाम्रो बिहेको पनि ऋण, अनि त्यो ऋणहरू चाहिँ पछि विदेश गएर सबै तिर्नुभयो। अनि अहिले चाहिँ ऋण चाहिँ छैन है परमेश्वरमा, आमेन।
त्यही वैशाखमा फेरि कान्छाको एक सालमा तिनवटा बिहा, तिनवटा बिहा।
अनि वैशाखमा कान्छा भाइको पनि विवाह भयो, त्यस्तै त्यस्तै भएर है, मिलेतिले भएर विवाह भयो। अनि हाम्रो मम्मीले गर्नु चाहिँ गर्ने भएको, अनि अहिलेसम्म ऋण चाहिँ छैन भन्छु म। कि हाम्रो मम्मीले घाँसा घुसुक अलिअलि चलाउनु भएको छ कि त्यो थाहा छैन, तर हामी अलिअलि पकेट खर्चहरू चाहिँ दिइराख्छौँ, के कति छ त्यो थाहा छैन, तर हामीले त्यो पुरानो ऋणहरू सक्यौँ, ब्याङ्क ब्यालेन्सहरू त्यतिखेर थिएन, हामी जिरोबाट चाहिँ सुरु गरेको है। अनि अहिलेसम्म सम्पत्तिको कुरा छैन, मलाई टेन्सन छैन, के कति अरूले कमायो के लायो मलाई त्यसमा सरोकार छैन। परमेश्वरले चाहिँ हामीलाई सुख शान्तिमा राख्नु भएको छ। अहिलेसम्म चाहिँ अब कमाउँदै हुनुहुन्छ विदेशमा गएर, यहाँहरूले प्रार्थना गरिदिनु भएको छ। अनि मेरो जसो तसो मेरो पनि काम छँदैछ, अनि एउटा छोरा छ है, अयुब छ, अयुबको लागि चाहिँ प्रार्थना गरिदिनु होला। आफूले पढाएको स्कुलमा पढाउँदा अलिकति मेहनत चाहिँ नहुँदो रहेछ, बच्चा बिग्रिँदो रहेछ। अनि अरू टिचरहरूको सबै होमवर्क गरेर लान्छ, मेरो विषयको लाँदैन। अनि मैले त कति पिट्नु कति कराउनु है, साथीको अगाडि ठुलो भइसकेको छ, अनि अरू ठाउँ लानु कि भनेर काठमाडौँ पनि एकचोटि भाइ बुहारीहरूकोमा पुर्याएँ, बहिनीहरूकोमा, त्यहाँ पनि बस्न सकेन, 2 महिना बसेर ल्याइहालेँ। ठिकै छ, अब पढ्दैछ। अनि प्रार्थना गरिदिनु होला बच्चाको निम्ति चाहिँ विशेष गरेर। अनि श्रीमान पनि कमाउँदै हुनुहुन्छ, उहाँको लागि पनि जसोतसो हाम्रो जिन्दगी चल्दैछ परमेश्वरमा, यति नै खुसी छु। अनि मेरो जीवनबाट यो प्रेरणाको स्रोत चाहिँ तपाईँहरूलाई अलिकति जवान भाइ बहिनीको लागि है, अनि आमाहरू हुनुहुन्छ कतिजना आफ्नो छोरीहरू विवाह गर्न लागेको छ, पवित्र विवाह गर्नु चाहिँ एकदमै म छातीमै हात राखेर भन्न सक्छु, हाम्रो पवित्र विवाह नै भएको थियो है। यहाँ कतिजना साक्षी हुनुहुन्थ्यो नि त्यतिखेर, हुँदैन भन्नु सक्नु भएन नि त होइन, विवाह हुन्छ भनेर सोद्धाखेरि हुन्छ भनेर भन्नुभयो नि त होइन। अनि हाम्रो विवाह यसरी भएर आयो है। अनि म अब यसरी म अहिलेसम्म चाहिँ परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ। कुनै कुराहरूमा डिस्कस त हुन्छ श्रीमान श्रीमतीमा, तर के भन्छ भने उसले हतार भन्छ, रोहिणीहरू चाहिँ झक्की हुन्छ, तिमी रिस नदेखाऊ है, तिमी रिस नदेखाऊ, तिमी पढे लेखेको मान्छे हेर, म पढे नलेखेको मान्छे, मलाई तिमीले सिकाउनु पर्छ, हाम्रो पवित्र बिहे भएको छ, यस्तो नराम्रो हुनु हुँदैन है भनेपछि म पनि ओहो भनेर सम्झिन्छु। अनि डिस्कस चाहिँ कुनै बेलामा कुनै विषयमा चल्छ, तर पनि परमेश्वरले अहिलेसम्म हामीलाई सुरक्षित राख्नु भएको छ। त्यस्तो डाडाङ डुडुङ पिट्ने कराउने चाहिँ भएको छैन। अनि अब त्यो जीवनमा नआओस् पनि है। हाम्रो परिवारमा चाहिँ हाम्रो माइतीमा पनि त्यस्तो मैले नदेखेको हाम्रो बुवा आमाको, अनि त्यही झ्याइ झगडा नदेखेको, अनि मेरो जीवनमा पनि त्यो छैन। परमेश्वरले आउने दिनहरूमा पनि हामीले यसरी सुरक्षित राखेको होस् है। प्रार्थना पनि गरिदिनु होला। परमेश्वरको अनुग्रहमा अहिलेसम्म हामी सुरक्षितै छौँ। अनि यो वचनहरू, यो कुराहरू मैले गर्दै गर्दा चाहिँ विषय थिमसँग नमिल्ला, तर मेरो जीवनबाट चाहिँ तपाईँहरू जतिजना आमाहरू हुनुहुन्छ उहाँहरूले सिकेर आफ्नो छोराछोरीलाई भन्न सक्नुहुन्छ है। अहिलेको गाह्रो समय छ, गाह्रो परिस्थिति छ, सेवाकाईमा डोर्याउनलाई एकदमै गाह्रो छ, तर पनि हामीले भन्न कोसिस गर्नुपर्छ है। अनि मेरो जीवनलाई हेरेर एक दुईजनाले भए पनि कोसिस गर्नुहोला पवित्र विवाह गर्नको निम्ति। अनि जवान हुँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिक्नुहोला। अनि बुद्धिको कमी हुनेहरूले पनि याकुब 1:5 दाबी गरेर चाहिँ बुद्धि माग्नु होला है, परमेश्वरले दिनुहुन्छ नझर्किकन। अनि यो विषयलाई म यही राख्दै अब हामी चाहिँ शिक्षातर्फ, शिक्षा र त्यहाँ प्रेरणा थियो विषयमा, अनि हामी शिक्षातर्फ जानेछौँ। यहाँ चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ थिममा चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी चाहिँ हिब्रू 10:25 थियो है, हो नि है। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ नि। यो आज हाम्रो सेड्युलमा भएको आमा दिदीबहिनीहरू कतिजनाको वचन, कतिजनाको सञ्चालन छ, खोइ आउनु भएको बानी नभएर पो हो कि? हुन त उनीहरूको समस्या थियो होला व्यक्तिगत। अनि हाम्रो एल्डर पास्टरहरूको घर परिवारमा पनि कतिजना छोराछोरीहरू सङ्गतिमा छैनन् है। मेरै माइतीमा चाहिँ मेरो दाईहरू भाइहरू छैन सङ्गतिमा, दुःखको कुरा छ। कमाउनु भएको छ, रमाउनु भएको छ, सङ्गति छोडी पठाउनु भयो। किनभने उहाँहरूले चाहिँ यो समस्या चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ अन्य जाति विवाह गरेर है, आफू क्रिस्चियन अनि यसो ल्यायो बनाइ टोपलो अनि क्रिस्चियन बनायो, सेवा सङ्गतिमा डोर्याउन गाह्रो, उसको माइतीको कुरा ल्याउँछ, यस्तो गर्छ उसो गर्छ, यो घरमा मिलेन, यस्तो त हुँदैन त, हामी त यस्तो पो गर्छौँ त, ए हो नि त, अब श्रीमतीको कुरा मान्नै पऱ्यो श्रीमानले है। अनि सेवाकाईमा दुःख लाग्दो कुरा, मेरो घरमा कोही छैन, दाजुभाइहरूमा एउटा कान्छा भाइ चाहिँ ऊ चाहिँ इन्जिनियर पढ्दैछ, पढाइमा पनि एकदमै राम्रो छ। 8 क्लाससम्म मैले नि पढाएर चाहिँ यता पठाएको, अनि डाँडागाउँ पढेर अनि काठमाडौँ गयो, दाइले पढाउँदैछ, त्यो राम्रोसँग पढ्दैछ, त्यसको चाहिँ पवित्र विवाह हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला है। हामी दुई बहिनी 5 भाइ, अनि हामी मिना र बहिनी र मैले चाहिँ पवित्र विवाह गर्न सक्यौँ। अरू कहाँ साइला भाइको पनि गऱ्यौँ जसो तसो है, यसो मनाइ टोपलेर ल्याएर अहिले सेवाकाईमा छैन उनीहरू। अनि दुःखको कुरा छ। अनि कतिजना पास्टरनी आमाहरू, एल्डरनी आमाहरूको परिवारमा यो सबैको देख्दैछु मैले, विशेष गरेर जो जो पास्टर अगुवाजनहरू हुनुहुन्छ उहाँहरू जतिजना अगाडि बढ्न खोज्नुहुन्छ उहाँहरूको परिवार चाहिँ अलिकति एकरूपता छैन है। अनि हाम्रो घरमा पनि त्यस्तै छ, यहाँहरूले प्रार्थना गरिदिनु होला। सङ्गति छैन, परमेश्वरको नजरमा सङ्गति नभएपछि हरेक समस्याहरू आउँछ। अनि त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ, तर फेरि हाम्रो घरमा चाहिँ के छ भन्दा समस्याहरू आइपर्दा चाहिँ प्रार्थना गरी माग्नुहुन्छ दाईहरूले, भाउजूहरूले। यहाँ आउँदाखेरि यात्राको निम्ति हामी प्रार्थना गरेर पठाउँछौँ, गरिदिनु भन्नुहुन्छ। आशा भरोसा चाहिँ छ, सत्य परमेश्वर भनेर पनि चिनेको छ, तर कति कुराहरू चाहिँ उहाँले जान्दा जान्दै पनि त्यो भुल गरिराख्नु भएको छ। एक दिन परमेश्वरमा आउन सकेको होस्, प्रार्थना गरिदिनु होला। अनि म चाहिँ यो सङ्गति यो थिम अनुसार चाहिँ अलिकति मैले मिलाउन खोजेको है, सिक्दैछु म, तपाईँहरूलाई अलिअलि सिकाउँदै पनि छु, म सिक्दै पनि छु। अनि सङ्गति भन्ने शीर्षकमा चाहिँ मैले भजन सङ्ग्रह 1:1 हेर्दैछु ल। भजन सङ्ग्रह 1:1 चाहिँ यसरी लेखेको रहेछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। हाम्रो सङ्गति चाहिँ कस्तो हुनुपर्ने रहेछ? पापीहरूको मार्गमा खडा नहुने, गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने, तर कस्तोमा बस्ने त? परमेश्वरको अधीनमा, परमेश्वरको आज्ञा पालन गर्ने, जसरी हामीले यहाँ पालन गरेर आइराखेका छौँ है। हाम्रो यो सङ्गति हो नि त, आत्मिक सङ्गति। हामी सबैजना यहाँ मिलेर आइराखेका छौँ। यो सङ्गति चाहिँ परमेश्वरको उपस्थितिमा हुँदैछ है। अनि एकदमै खुसीको कुरा, कतिजनाले चिनजान नगरेको, भेटघाट नगरेको, मौकै नपाएको कतिजना आमाहरूले घरबाट निक्लिनु मौका पाउनुहुन्न, उहाँहरूले पनि यो मौका अवसर पाइराख्नु भएको छ। मैले पनि यो अवसर पाएको छु। परमेश्वरले हामीलाई यो सङ्गति दिनुभएको छ हाम्रो निम्ति। अनि फेरि अर्को हामी हितोपदेश 4:14 पनि हेर्छौँ ल। यहाँ पनि यसरी लेखेको छ हितोपदेश 4:14 दुष्टको मार्गमा खडा नहाल, ए खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। आमेन। कति राम्रो आज्ञा छ है हामीलाई यहाँ।
आमेन।
के भन्दैछ त परमेश्वरले? हामी परमेश्वरमा डोरेको मान्छेहरूलाई चाहिँ कस्तो हुनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ त? दुष्टको मार्गमा चाहिँ खुट्टा नहाल्नु, दुष्टको बाटोतिर नजानु, अन्धकारतिर नजानु, अथवा दुष्ट मानिसको चालमा नहिँड्नु है। ए फलानालाई गएर फसाऊ, त्यहाँ भत्काऊ, यहाँ यसरी जुझाइदिउ बजाइदिउ भन्नेहरू पनि हुन्छ नि सङ्गतहरू है। छरछिमेकमा साथीहरू हुन्छ नि, त्यस्तोहरूसँग चाहिँ के गर्नु? नहिँड्नु, चाल नमिलाउनु, चालमा नहिँड्नु, तिनीहरूको खुट्टामा, तिनीहरूको मार्गमा चाहिँ, बाटोमा चाहिँ हामीले खुट्टा नहाल्नु भनेर पनि सिकाउँदै हुनुहुन्छ। अनि हामी असल बाटोमा हिँड्ने मान्छेहरू यो यस्तो चाल ढङ्गको मानिसहरूसँग हामी जोगिनु पर्ने हुन्छ है। अनि हाम्रो सङ्गति चाहिँ हामी क्रिस्चियन क्रिस्चियनकै हुनुपर्छ है। त्यो भन्दाखेरि अब सम्भव नहोला, तर पनि कति कुराहरू चाहिँ साथी भनिसकेपछि साथीको कुरा काट्न सकिँदैन है। गर्नुपर्छ है भनेपछि हस् नि भन्नुपर्छ त्यहाँ मिल्नको लागि। त्यही भएर हामी क्रिस्चियन क्रिस्चियन भन्दा हाम्रो एउटै मन, एउटै त, एउटै उद्देश्य, हामी सबै स्वर्ग जाने हो नि त होइन। त्यही भएर हाम्रो सबै कुरा मिल्छ। त्यही भएर चाहिँ हामी सङ्गति पनि यसरी नै मिलेरै गर्नुपर्छ अन्य जातिहरूसँग भन्दा पनि है। अनि अर्को मत्ती 18:20 पनि हामी हेर्नेछौँ। मत्ती 18:20 पनि यसरी लेखेको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु। आमेन।
आमेन।
आज हामी एक कि दुईजना त छैनौँ, हामी धेरैजना छौँ। अनि हाम्रो साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यहाँ चाहिँ त तिमीहरूको साथमा म हुनेछु। कुनै बेला आमा दिदीबहिनी सङ्गति अहिले चल्दैछ नि, कुनै बेला आमाहरू आउँदैन चर्चमा, दुईजना तिनजना भइन्छ, त्यतिमा पनि सुरु गर्नुपर्ने छ यही वचन दाबी गरेर है। अनि त्यतिखेर चाहिँ हाम्रो माझमा चाहिँ को हुनुहुनेछ? परमेश्वर हुनुहुनेछ। त्यही भएर हामीले चाहिँ सेवा सङ्गतिमा हिँड्नुपर्ने। हाम्रो बिचमा चाहिँ परमेश्वर, हामी जहाँ गए पनि जता गए पनि हाम्रो बिचमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि अर्को म छिटो छिटो लाँदैछु, समय सकिँदैछ। यूहन्ना 13:34 पनि हामी हेर्नेछौँ ल। सुसमाचार यूहन्ना 13:34, यूहन्ना सुसमाचार 13:34 चाहिँ यसरी लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि त्यस्तै एक अर्कालाई यस्तै प्रेम गर। आमेन। कति राम्रो आज्ञा छ है हामीलाई। परमेश्वरले चाहिँ जसरी हामीलाई प्रेम गर्नुभएको छ त एकलौटी पुत्र हाम्रो निम्ति दिनुभयो है। अनि उहाँ गाडिनु भयो, मारिनु भयो, अनि तेस्रो दिनमा बिउतेर स्वर्ग जानुभयो। आज हाम्रो पापहरूको मोलहरू उहाँले तिरिदिनु भएको छ। त्यत्रो प्रेम गर्नुभएको छ। हामी आज आफ्नो सन्तानलाई, आफ्नो परिवारको कोही सदस्यलाई हामी बलि दिन सक्छौँ? गाह्रै हुन्छ नि त है। परमेश्वरको आत्माले नचलाएसम्म त गाह्रै हुन्छ, तर परमेश्वरको आत्माले चलायो भने त्यो पनि सम्भव हो है। परमेश्वरले चाहनुभयो भने सबै कुरा हुन्छ। अनि उहाँले चाहिँ यत्रो प्रेम गर्नुभएको कारण आज हामीले पनि के गर्नुपर्छ? एकले अर्कालाई प्रेम गर्नुपर्छ है। सबैजनालाई माया गर्नुपर्ने, के प्रेम गर्नु, घृणा गर्नु नहुने, प्रेम गर्नुपर्ने कुराहरू छ है। शत्रुलाई पनि प्रेम गर, छिमेकीलाई प्रेम गर है। आफ्नो जीवनलाई जति प्रेम गर्छौ त्यति परमेश्वरले हामीलाई जति प्रेम गर्नुभएको छ त्यति अरूलाई पनि प्रेम गर्नुपर्ने। एकदमै वचन पढ्न त सजिलो छ, मनन गर्न अथवा पालना गर्न गाह्रो छ है। आफूसँग रिस उठेको मान्छेहरूलाई प्रेम गर्न एकदमै गाह्रो हुन्छ है। अनि तर पनि प्रेम गर्नु भन्नुभएको छ, यो परमेश्वरको आज्ञा हो। हामीले जसरी हुन्छ पालना गर्न आवश्यक छ। अनि पहिलो कोरिन्थी 1:9-10 पनि हामी हेर्छौँ ल। पहिलो कोरिन्थी 1:9-10 चाहिँ यसरी लेखेको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायौ है। कसको नाममा रहेछ? प्रभु येशू ख्रीष्टको सङ्गतिमा चाहिँ हामीलाई बोलाउनु भएको कारण आज हामी यहाँ भेला हुँदैछौँ। त्यत्तिकै भेला हुन भएको होइन नि त, त्यत्तिकै यहाँ वेदिका आमालाई हेर्न त कोही आएको होइन नि त है। के गर्न आएको त हामी? परमेश्वरको सङ्गतिको निम्ति बोलाएको कारण चाहिँ आज हामी यहाँ उपस्थित छौँ। अनि 10मा, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबैलाई एक अर्कासँग सहमत हो, तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो भनेर पनि भनेको छ। अनि पहिलो यूहन्ना 1:3 पनि हामी हेर्नेछौँ ल। यो चाहिँ अन्तिम वचन ल। यहाँ चाहिँ यस्तो छ, एक पहिलो ए पत्रुस पनि निकालेछु है सर।
होइन, बिचमा ठाउँ छ, अलिकति अगाडि जानुहोस् न, तपाईँहरू अगाडि जानुहोस् त, सबै यहाँ पछाडि ठाउँै छैन, अगाडि जानुहोस्।
पहिलो यूहन्ना 1:3 मा चाहिँ हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। आमेन। है, आज हामीले जे देखेका छौँ, सुनेका छौँ है, कतिजना बाइबल पढ्नु नजान्ने आमाले पनि हिजो वचन दिँदै हुनुहुन्थ्यो है। अनि जे सुनेको छ त्यो चाहिँ के गर्नुपर्ने रहेछ, हामीले एकले अर्कालाई सुनाउनु पर्ने है, सुनाउनु पर्ने। कसको नाममा भन्दाखेरि चाहिँ पिता र पवित्र आत्मा येशू ख्रीष्टको नाममा चाहिँ सङ्गति गर्नुपर्ने, सुनाउनु पर्ने कुराहरू छ। अनि यो वचनलाई म अब यति नै राख्छु है। जतिजनाले मेरो जीवनबाट मैले जे जे बोलेँ यो मेरो वचन होइन, परमेश्वरको वचन हो, तपाईँहरूले सुनिदिनु भयो है, शान्त भएर यो समयसम्म सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अनि यो समय चाहिँ म आजको सञ्चालिका एटर्नी आमालाई दिँदै बिदा हुन्छु। यहाँहरू सबैजनालाई जय मसीह।